नमस्ते। मर्नु त कसले पर्दैन र, तर आफूलाई आवश्यक पर्ने व्यक्ति मर्दाखेरि कति पीडा हुन्छ भनेर मैले एकजना बुढी हजुरआमाको कविता लेख्ने कोसिस गरेको छु है त। उमेरले 80 कटेको तिमी सबै उमेर पुग्यो अनि मर्यो भन्छन्। 13 दिनको काम पनि आउन लागेछ। सबै बस्छन्, छलफल गर्छन् अनि मलामी गन्छन्। छोराहरूलाई तिम्रो कर्म गर्नु थियो, तिमीलाई जलाए, कपाल खौरे अनि नुन बारे। गाउँलेलाई मलामी जानु थियो, तिमीलाई बोके अनि बेसी झारे। तर यो बुढेसकालमा म त एक्ली भएँ, कि त म पनि सँगै मर्नु पर्थ्यो। यतिका वर्ष सँगै बाँचेका हामी जिन्दगीको अन्तिम खोला पनि सँगै तर्नु पर्थ्यो। जम्मा 13 वर्षकी थिएँ माइतीबाट डोली चढाई अन्मा हुँदा। थाहा नै के थियो र त्यो बालापनमा। जम्मा 16 वर्षकी थिएँ जेठो छोरो जन्माउँदा। कति छिटै सकिएछन् जिन्दगीका यति लामा वर्षहरू। बिहान बेलुका छाक टार्ने न्युले गरिएका दुःख सुख र सङ्घर्षहरू। आँखा नदेख्दा, कान नसुन्दा, घरमा झिझो झर्को गर्दा तिम्रो मुख हेरेर बाँच्ने गर्थे। घरमा कोही आउँदा अनि खानेकुरा ल्याउँदा तिमी आउँछौ अनि सँगै खाम्ला भनेर साँच्ने गर्थे। अब त आउँदैन तिमी कुर्नलाई, अस्ताइसक्यौ कहिले नउदाउने घाम भनेर। कति निष्ठुरी भएर गयो, एक वचन सोधेनौ कि सँगै जाम भनेर। कहिलेकाहीँ निधारबाट टिको छर्दा के सेतै भएर बसेकी भन्थ्यौ र त म रातो मखमलको टिको झिकेर लाउने गर्थे। सँगै बसेर सुन्ने गर्थ्यौ र त म भाका हालेर सिलक गाउने गर्थे। तिमी ठट्टा गर्थ्यौ र त म हाँस्थे अनि ऊ थोती हाँसी भनेर जिस्काउँथ्यौ। सेतै फुलेका यी कपाल कोरेर म रातो सिन्दुर लगाउँथे अनि ऊ आज त राम्री भइछे भनेर खिस्याउँथ्यौ। अब त फालिए सौभाग्यका सिन्दुर, चुरा, पोते, गुन्यौ र चोलीका भारीहरू पनि। रातो त अब यो शरीरमा रगत मात्रै रह्यो, रहेनन् बाँकी तिमीले नै दिएका ती बनारसे सारीहरू पनि। तिमी भन्दा 8 वर्ष कान्छी म, कि अब मैले मर्न 8 वर्ष कुर्नुपर्छ? थर थर काम्ने भर नदिने यी खुट्टाहरूले अझै कति दिन यो धरतीमा दगुर्न पर्छ? मेरो खुट्टा भाँचिँदा तिमीले अस्पताल पुर्याएका थियौ, 6 घण्टा पिठ्यौमा बोकेर। कुनै दिन झर्को लाग्यो भनेर भनेनौ कि मैले सुत्नै नदिँदा पनि रातभरि खोकेर। माइतीबाट मारे पाप पाले पुण्य भनेर दिएका तिमीलाई जिन्दगीमा कहिले भोको हुन परेन। दुःख पीडामा सम्हाल्ने तिमी थियौ र त आँसु झारेर कहिले थोपो रुन परेन। दम, बात, खोकी र धम्कीले थलिएकी म कालले देखेकै भए पहिले मैले मर्नु पर्ने। 2 दिन ज्वरो के आएको थियो तिमीलाई त, तर दैवको लीला पहिला तिमी माथि पर्नु पर्ने। आँगनको डिल नै परदेश लाग्छन् भने पनि कहीँ तीर्थ जाउँ। अब त भगवानसँग पनि यही प्रार्थना छ कि म पनि छिटै मर्न पाऊँ, कि म पनि छिटै मर्न पाऊँ। धन्यवाद।